आजको नेप्से डाटा हेर्दा नि खासै केही भएन जस्तो लाग्छ। इन्डेक्स जम्मा 0.17%ले बढेर 2782 बिन्दुमा रोकिएको छ।
हो, बाहिरबाट हेर्दा त्यस्तै देखिन्छ।
तर आज 13 जेठ 2083को बजार रिपोर्ट र तथ्याङ्कहरूले अर्कै कथा भनिरहेका छन्। आज हाम्रो उद्देश्य भनेको यो विषयमा अलिक गहिरिएर हेर्ने हो। बाहिरबाट हेर्दा बजार एउटा सुस्त हात्ती जस्तो देखिए पनि भित्रभित्रै केही स्टकहरू रेसका घोडा जस्तै दौडिरहेका छन्।
एकदम सही भन्नुभयो। बाहिरको आवरण।
अनि परिसूचक खासै नबढे पनि बजारमा आज कुल 6 अर्ब 3 करोड रुपैयाँभन्दा बढीको कारोबार भएको छ नि। यति धेरै पैसा वास्तवमा कहाँ गइरहेको छ त?
अब इन्डेक्स हेरेर मात्र बजारको मुड बुझ्न खोज्नु चाहिँ अलिक ठूलो गल्ती हुन्छ। आज 151 कम्पनीको मूल्य बढेको छ अनि 105वटाको घटेको छ नि त।
हजुर।
यहाँभित्र पुँजीको एकदमै ठूलो सिफ्ट भइरहेको छ के। जस्तै उत्पादन तथा प्रशोधन क्षेत्रले करिब 50 अङ्क गुमायो। होटल इन्डेक्स पनि रातोमै छ, तर माइक्रो फाइनेन्सले भने सर्वाधिक 14.65 अङ्क कमाएको छ।
हो, उत्पादन क्षेत्रबाट पैसा निकालेर माइक्रोफाइनान्समा हालेको देख्दा मलाई अचम्म लाग्यो। के लगानीकर्ताहरूले म्यानुफ्याक्चरिङको दीर्घकालीन भ्याल्यु छोडेर माइक्रोफाइनान्समा त्यही क्विक गेन वा छोटो अवधिको फाइदा खोजेको अवस्था हो कि यसमा अरू नै कुनै गेम छ?
खासमा यसमा दुईवटा कुराले काम गरिरहेको छ। पहिलो त अहिले बजारमा सर्ट टर्म मोमेन्टम हाबी छ।
ए।
माइक्रो फाइनेन्सका स्टकहरूको फ्लोट अर्थात् बजारमा किनबेचका लागि उपलब्ध सेयर सङ्ख्या तुलनात्मक रूपमा कम हुन्छ नि त। त्यसैले थोरै पुँजीले पनि त्यहाँ सजिलै मूल्य बढाउन सकिन्छ।
ए, भनेपछि सजिलै म्यानिपुलेट गर्न वा भनौँ चलाउन सकियो।
एकदम। अनि अर्कोतर्फ उत्पादन वा होटल जस्ता क्षेत्रमा धेरै पुँजी फस्ने तर प्रतिफल आउन समय लाग्ने हुन्छ। त्यसैले ठूला ट्रेडरहरूले छिटो तरलता खेलाउन सकिने सेक्टर रोजेका हुन्। यो दीर्घकालीन लगानी भन्दा पनि मोमेन्टम चेजिङ नै हो।
मोमेन्टमकै कुरा गर्दा आज केएचपीएल र बङ्गलमा जे देखियो त्यो निकै रोचक छ है।
हो, त्यहाँ त
दुवै कम्पनीको सेयर मूल्यमा करिब 15%को वृद्धि। केएचपीएल 14.98% र बङ्गल 14.88%ले बढेका छन्।
हजुर।
उता फेरि एसएचएलभीले भने झन्डै 5% गुमाएको छ। बजार जम्मा 0.17%ले बढ्दा कुनै स्टक 15%ले उफ्रिनु भनेको त सामान्य मागले मात्र सम्भव छैन जस्तो लाग्छ। मलाई त यहाँ कुनै ठूलो समूहले योजनाबद्ध रूपमा सेयर उठाइरहेको शङ्का लाग्छ।
त्यो शङ्कालाई हाम्रो तथ्याङ्कले पनि साथ दिन्छ। सामान्यतया कुनै ठूलो फन्डामेन्टल न्युज बिना एकै दिन यत्रो वृद्धि हुनुले ठूलो पुँजी भएको स्मार्ट मनी प्रवेश गरेको सङ्केत गर्छ।
भनेपछि भित्रभित्रै ठूलो खेल भइरहेको छ।
हो नि। उनीहरूले बजारमा सप्लाई सुकाएर आक्रामक खरिद गर्छन्। जब माग उच्च हुन्छ र बेच्ने मान्छे कोही हुँदैन नि, अनि मूल्यमा यस्तो अस्वाभाविक उछाल आउँछ।
अनि साना लगानीकर्ता फस्छन्।
ठ्याक्कै। यो देखेपछि साना लगानीकर्ताहरू पनि फियर अफ मिसिङ आउट अर्थात् छुटी पो हाल्छ कि भन्ने डरले तानिन्छन्, जसले मूल्यलाई झनै माथि धकेल्छ।
तर आज सबैभन्दा धेरै पैसा तानेको चुम्बक भने एकेजेसिएल बन्यो है।
ओहो, त्यसको त कुरै नगरौँ।
समग्र 6 अर्बको कारोबारमा यो एउटै स्टकमा 71 करोड 20 लाख रुपियाँभन्दा बढीको भल्युम देखिएको छ। 16,35,000 भन्दा बढी सेयर किनबेच भएको छ। यो त अलिक अप्रत्यारिलो तथ्याङ्क भएन र? एउटै कम्पनीमा किन यति धेरै तरलता केन्द्रित हुन्छ?
हेर्नुहोस्, बजारमा जब एउटा स्टकमा भल्युम बढ्न थाल्छ नि, अल्गो ट्रेडर र मोमेन्टम ट्रेडरहरूको राडारमा त्यो स्टक पर्छ।
हजुर।
धेरै भल्युम हुनुको प्राविधिक अर्थ हो तपाईँले चाहेको बेला जति पनि सेयर बेचेर निस्कन सक्नुहुन्छ। यही एक्जिट सजिलो हुने ग्यारेन्टीले गर्दा ठूला खेलाडीहरू त्यहाँ झुम्मिन्छन्।
ए, भनेपछि निस्कन सजिलो भयो।
एकदम। अनि जब नेप्सेको टप कारोबार लिस्टमा एकेजेसिएल देखिन्छ नि, रिटेल लगानीकर्ताहरू पनि केही नबुझी त्यसकै पछि लाग्छन्। यो एउटा चक्र हो जहाँ भल्युमले नै थप भल्युमलाई जन्म दिन्छ।
भनेपछि आजको 354वटा कम्पनीको 60,562वटा कारोबारलाई सरसर्ती हेर्दा हामीले इन्डेक्सको हरियो रङ्ग मात्र हेरेर बस्नु भनेको आधा सत्य मात्र देख्नु रहेछ।
हो नि। साना लगानीकर्ताहरूले यो भोल्युम र पुँजी कसरी सर्छ भन्ने खेल बुझ्न एकदमै जरुरी छ।
पक्कै पनि।
बजारको सतर जतिसुकै शान्त देखिए पनि गहिराईमा कुन सेक्टर र कुन स्टकमा कस्तो प्रवृत्ति चलिरहेको छ भन्ने कुराले नै नाफा वा नोक्सान निर्धारण गर्छ।
आजको यो गहिरो विश्लेषण हामी यही रोक्छौँ, तर जाँदा जाँदै एउटा कुरा विचार गर्नुहोला।
हजुर।
जब बजारको इन्डेक्स थोरै मात्र बढ्छ तर केही खास स्टकहरू 15%ले उफ्रिन्छन् र एउटै कम्पनीमा मात्रै 71 करोडको कारोबार हुन्छ, तब के समग्र नेप्से इन्डेक्सले ठूला लगानीकर्ताहरूको भित्री र आक्रामक रणनीतिलाई लुकाउने पर्दाको काम गरिरहेको त छैन?
गम्भीर प्रश्न हो यो।
के हामीले हेरिरहेको इन्डेक्सले वास्तविक बजारको कथा भनिरहेको छ या भ्रममा राखिरहेको छ? यसको खोजी आफै गर्नुहोला।